दर्शकबिन, कस्तो अचम्म, बाल गायक सचिन परियारको बुबा तेजेन्द्र परियारको एउटा भिडियोले अहिले सोसल मिडियामा निकै तरङ्ग ल्याएको छ। हातमा बेल्चा लिएर आफू घर बनाउने काम गर्दैछु भनेर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको तेजेन्द्र परियारको त्यो भिडियोले अहिले सामाजिक सञ्जाल तताएको छ। 3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। दर्शकबिन, कसले सोचेको थियो र तेजेन्द्र परियारलाई यस्तो दिन आउँछ भनेर। बाल गायक सचिन परियारलाई माया गरेर दिएको दर्शकको पैसाले मौज मस्तीमा उडाइरहेका तेजेन्द्र परियार एकाएक यस्तो जिन्दगी जिउन पुगेका छन्। दर्शकबिन, कहिले काहीँ आफू कलाकार हो भनेर सामाजिक सञ्जालमा आउने यी सचिन परियारको बुबा तेजेन्द्र परियारले अहिले भने बिल्डिङमा काम गरिरहेको यो दृश्यले छक्कै पारेको छ। छोरा सचिन परियारलाई सहयोग गर्दै आइरहेका व्यक्तिहरूले पठाएको पैसालाई मोज मस्तीमा उडाएका यिनीले भने 2-3 लाख त के 6 लाख पनि केही कामको छैन, यो त सामान्य पैसा हो भन्दै धाक लडाउँदै आइरहेका थिए। सामाजिक सञ्जालमा यस्ता भ्रमित फैलाइरहेका यी व्यक्तिलाई अहिले भने दर्शकले त्यति धेरै पत्याइरहेका छैनन्।
$6,000 आउँदैछ अमेरिकाबाट।
आउँदैछ एकदम ढुक्क।
यो त धेरै ठुलो रकम हो नि तेजेन्द्रजी।
यो चाहिँ अब के ठुलो कुरो, $6,000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
6-7 लाखलाई पनि जाबो भन्नुहुन्छ यार तपाईँ।
के ठुलो $6,000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोध्दाउनलाई भन्दा डलर। अब म त खेलाइराखेको मान्छे त्यस्तो।
केही समय अगाडि भने तेजेन्द्र परियारले आफ्नो दोहोरी सास रहेको भनेर पनि बताउनु भएको थियो। पछि गएर भने तेजेन्द्र परियारले फेरि बोली परिवर्तन गरेका थिए। छोरा सचिन परियारको कारणले गर्दा चर्चामा आएका तेजेन्द्र परियारले भने निकै फ्यान फलोइङ बटुलेका पनि थिए। तेजेन्द्र यति व्यस्त भए कि सामाजिक सञ्जालमा इन्टरभ्यू दिनदेखि लिएर म्युजिक भिडियो खेल्न होस्, तेजेन्द्रलाई भने कसले प्रयोग गर्दैछ भन्ने कुरा खासै पत्ता भएन। तेजेन्द्र यति व्यस्त भए कि यिनलाई कसले प्रयोग गरिरहेको छ भन्ने कुरा थाहै भएन। तेजेन्द्रबाट फाइदा लिने व्यक्तिहरू पनि कमी थिएनन्। दर्शकबिन, एक समय यस्तो पनि थियो कि तेजेन्द्रको अनुहार राखेर भिडियो बनाए भने पनि भाइरल हुने गर्दथ्यो। युट्युबरले यति फाइदा लुटे तेजेन्द्रलाई त्यो कुरा थाहै भएन। कन्टेन्ट चलाउनुहोस् या म्युजिक भिडियो चलाउनुहोस्, तेजेन्द्रको अनुहार भइदिए मात्र पुग्दथ्यो। त्यो समयमा यति भाइरल भइसकेका थिए कि तर त्यो भाइरलको प्रयोग आफूले गर्नुपर्ने, तर अरूले उनीलाई प्रयोग गरेको उसलाई खासै थाहै भएन। कन्टेन्ट चलाउनको लागि तेजेन्द्र यतिसम्म बोल्न सक्थे कि के बोल्दैछु भन्ने उसलाई खासै थाहै हुन्न थियो।
बसेपछि फेरि टिटको देखिने हो कि
यसो गर्छु, म खुट्टा खापेर बस्छु नि त हुँदैन।
जोसिलो छु नि त,
यसो गर्नु, तपाईँले यसो छोपिदिनु।
त्यसरी छोपेपछि त झन् बिचरा।
आफू अरूको कन्टेन्टको लागि चलिरहेको छु भन्ने कुरा खासै तेजेन्द्रलाई थाहा नभएर पनि होला। एउटा गाउँले जीवन बिताइरहेको व्यक्ति आफ्नो छोराको कारणले एकाएक भाइरल भएपछि यिनले के गर्ने भन्ने कुरा आफ्नै सोच्नै नसके जस्तो व्यवहारमा देखिन्छ।
सहयोग चाहिँ के छ अब तपाईँलाई कसैले गर्यो भने चाहिँ तपाईँ लिनुहुन्छ?
लिन्छु, लिन्छु, सहयोग दिन्छ भने लिन्छु, किन नदिने?
लिनुहुन्छ?
आउँदैछ फेरि नि पैसा आउँदैछ, थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
कति आउँदैछ? अस्ति त $6,000 भन्दै हुनुहुन्छ, बोल्नु भयो।
हो, फेरि नि आइसक्यो त्यो, लोकली के गर्छ, आउने पैसा आउँछ। सहयोग उठाएको त मान्छेले सहयोग पहिला बिरामी हुँदाखेरि सचिनलाई सहयोग उठाएर यहाँ हाल्दिन नभएको पैसा अहिले हालिदिँदै हुनुहुन्छ। सचिन जस्तै जो बिरामी छ त्यसैलाई सहयोग गरिदिने।
तर सचिनको बाबालाई पैसा दिनु भनेको त मूर्खता हो, किन दिन्छन् भनेर धेरैले कमेन्ट गर्छ।
अनि के सचिनको बाबालाई पैसै नदिन, दिनै नहुने के कारणले नदिने? म को हो र पैसा नदिने? के मैले कसको कि चोरेको छु र मैले कसैलाई ढाँटेको छु र? सोझो मनले राम्रो मनले दिने मान्छेहरूले पैसा दिने हो, अरू दिने त्यो भन्छ नि दिनै हुन्न भन्ने। अब यो बन्छ सबैतिरबाट पैसा उठायो, यो चाहिँ यो केही नभए मान्छे अगाडि बढ्छ, यसलाई चाहिँ हामी दिने होइन भन्छ नि। तिनीहरू रिस गरेर तिनीहरूको घरमा आफ्नो घरको बुढीहरूले कस्तो लाज, घरमा एउटा पेटीकोट चेतिया छ कि नै, भित्रको चाहिँ होइन भित्रबाट लाउने बरा फाटेको थाहा छैन होला, मेरो कुरा काट्छ अरू छालाहरू, त्यस्तो खालको मान्छेहरू हो क्या त्यो मेरो कुरा काट्नेहरू।
अरू धुरीमाथि चढ्यो भनेर आफू धुरीमाथि चढ्ने भएन नि त।
म चाहिँ कहिल्यै पनि माथि चढेर नि बोल्दिनँ, तल झरेर नि बोल्दिनँ, तर म एकदम लेभलमा बोलेको हुन्छु। मसँग त्यो जसले मलाई चाहिँ भन्छ नि माग्छ यसलाई पैसा दिन हुन्न भने त्यसैले आएर मलाई पहिल्यै पैसा दिएको पनि छ कि कहिले कहिले। मैले अगाडि मेरो पछाडि चाहिँ यो कलौटे यार मगन्ते भन्छ, अगाडि आएर मेरो दादा नमस्कार मेरो राजा भनेर मलाई चाहिँ अगाडि ओ सर त्यही अगाडि मलाई त्यस्तो भनेर नि हिँड्छ कि। त्यस्ता पागलहरू पनि म धेरै देखेको छु। त्यो पागलहरूले त्यस्ता कुरा गर्ने, त्यो माग्ने सहयोग लिने भनेको केही ठुलो कुरो होइन। भोलि बिहान तपाईँलाई नि मैले सहयोग दिन पर्ने स्थिति आउन सक्छ, आउँदैन?
अनि के छ तेजेन्द्र परियारको अहिलेसम्मको कुल जम्मा आम्दानी र तपाईँको कुल सम्पत्ति चाहिँ कति छ?
छैन, मेरो केही पनि छैन, भन्न मिल्दैन। अब चाहिँ पछि कमाइएछ भने ल मिलनजी हेर्नुहोस् मेरो घर भनेर टक्क घरमा लगेर भिडियो बनाउँला, सम्पत्ति भन्न मिल्दैन।
सम्पत्ति भनेर प्रकाश दाईको झैँ घरमा गएर राति अनि ढकढक मिडिया गएर त्यसरी नै गरिदिने, हामीले के गर्नु होइन, त्यस्तै हुन्छ।
अनि यहाँ त्यस्तो हुन्छ समस्या, त्यो भएर हामीले नगर्ने अहिले।
बाल गायक सचिन परियारलाई आएको त्यो 100को पैसा यदि तेजेन्द्रले प्रयोग गर्न जानेको भए आज तेजेन्द्रको यो दिन आउने थिएन होला। दर्शकबिन, तपाईँलाई यो भिडियो हेरेपछि के कस्तो लाग्यो? तपाईँले तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको मायाको अपेक्षा राख्दै सब्सक्राइब गरिदिनु होला। फेरि भोलि कुनै भिडियोको साथमा आउनेछौँ भन्दै तपाईँको माझबाट हामी बिदा लिन चाहन्छौँ। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।